तत्त्वमसीको यो अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ वरिष्ठ गीतकार सुभाष चन्द्र ढुङ्गेल। आफ्ना रचना मार्फत छुट्टै चिनारी बनाउनुभएका ढुङ्गेलले सिर्जना गरेका 600 भन्दा बढी गीतमध्ये 400 भन्दा बढी गीत रेकर्डिङ भइसकेका छन्। प्रेम, प्रकृति र समाज झल्कने गीत गजल लेख्ने ढुङ्गेलका 6वटा कृति प्रकाशित छन्। लेखन बाहेक विश्वविद्यालय अनुदान आयोगमा प्रमुख प्रशासकीय अधिकृतको भूमिका निर्वाह गरेर भर्खरै सेवानिवृत्त हुनुभएका ढुङ्गेल विभिन्न सामाजिक सङ्घ संस्थामा समेत सक्रिय हुनुहुन्छ। अब लागौँ गीतकार ढुङ्गेलले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। वैरभाव घृणाबाट धमिलिन्छ सङ्लो मन, प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन। जति भए भगवान करुणामा भेटिन्छ, भक्ति भए भगवान करुणामा भेटिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। अब गुरुदेव, श्रद्धेय रमेश गुरुदेवमा मेरो सशत नमन र सम्पूर्ण समादरणीय श्रोताहरू र अन्य दर्शक श्रोताहरूमा मेरो नमस्कार। आजको यो तत्त्वमसी कार्यक्रम हामी श्रद्धेय गुरुदेवसँग केही वार्तालापबाट अगाडि बढाउनेछौँ र सद्गुरुका साथै एउटा कुशल गीतकार पनि भइबक्सिन्छ। त्यसैले आज हामी यो साधनाका कुराका साथै गुरुदेवका केही गीतका कुरा र म पनि एउटा गीतकार भएको नाताले मेरा पनि केही गीत र गीतसँग सम्बन्धित केही प्रश्नहरू लिएर हजुर सामु उपस्थित भएको छु। हरिओम।
हरिओम।
गुरुदेव, म यो जीवन विज्ञानमा संलग्न हुन थालेको 2-3 वर्ष मात्र भयो, तर एउटा के अचम्म भयो भने यो जीवन विज्ञानमा प्रवेश गर्नु अघि, यो प्रतिष्ठानको छाताभित्र आउनु अघि मलाई सबथोक जाने जस्तो लाग्थ्यो, तर यो जीवन विज्ञानमा प्रवेश गरेपछि, यहाँको यो महासागरमा पौडिएपछि मलाई आफूलाई केही पनि थाहा छैन, केही पनि नजाने जस्तो लाग्छ। किन होला गुरुदेव?
विषय फरक भएर हो।
हजुर,
आफूले जानेका, जीवनमा जानेका विषय भन्दा अलि भिन्न विषय जसले जीवनलाई छोएको छ, आफ्नो जीवनलाई प्रभाव पारेको छ र पनि ती विषयसँग अनभिज्ञता थियो, ती जीवनलाई प्रभाव पार्ने विषयहरूसँगको परिचय भएपछि नयाँ लाग्छ। नयाँ लाग्नुको कारण नयाँ विषय हो, अरू केही पनि होइन।
नयाँ विषय, यो बाटो फरक परेर मात्रै हो, नौलो जस्तो लागेको।
बिल्कुल। हाम्रो दृष्टि परम्परागत छ।
हजुर,
जसरी पहिलादेखि चल्दै आयो त्यही हिसाबले हामीले आफूलाई र अरूलाई पनि विषयवस्तुहरूलाई हेरिरहेका हुन्छौँ। यो जीवन विज्ञानमा यहाँ प्रवेश गर्नुभयो, यहाँ अलि भिन्न प्रकारले, भिन्न दृष्टिले हेर्ने अथवा त्यो सत्यसँग कहीँ न कहीँ सम्बन्ध बनाउने जो छ, वास्तवमै छ र ऊ छ, सबैतिर त्यही नै त्यही छ, जसले जीवनमा एकदमै बढी आफूलाई प्रभाव पारिरहेको छ, जसको विषयमा म अनभिज्ञ थिएँ, त्यसलाई एकैपटक जान्दाखेरि चाहिँ आहा, नयाँ, म त केही पनि मलाई आउँदो रहेछ, म त धेरै विषयमा जानेको विद्वान ठानेको थिएँ, तर त म त केही पनि पो जाने रहन्छु भन्ने प्रकारको त्यस्तो बोध हुन सक्छ, स्वाभाविक हो।
त्यो विषय अन्तरले गर्दाखेरि पनि। अब अहिले यो अध्यात्म र धर्म सम्प्रदाय बिच एउटा चाहिँ द्वन्द्व छ।
आध्यात्मभित्र धर्म सम्प्रदाय पर्न सक्छन् र धर्म सम्प्रदायभित्र आध्यात्म चाहिँ एउटा छाता हो। त्यस कारणले एउटा द्वन्द्व के देखिएको छ भने यो धर्म सम्प्रदायले नै आफूलाई आध्यात्म भन्न ठान्छन्। त्यस कारणले धर्म सम्प्रदाय र आध्यात्म अथवा आध्यात्मभित्र धर्म सम्प्रदायलाई कसरी समाहित गर्न सकिन्छ होला?
होइन, वास्तवमा धर्मभित्र पनि अध्यात्म छ, अध्यात्मभित्र पनि धर्म छ।
धर्म छ।
अब यसलाई भिन्न रूपमा हेर्नु भएन। वास्तवमा असली धर्म भनेको त आफ्नो स्वभाव हो, आफ्नो स्वभावलाई जान्नु हो। अब अहिले जुन प्रकारले यो धर्म र अध्यात्मको बिचमा थोरै भिन्नता हुन्छ, त्यसलाई हामीले के ढङ्गले बुझौँ भने कसैलाई पनि मान्नु यो धर्मभित्र पर्छ। अहिलेको चलन चल्ती है जुन देखिराखेको छ, कुनै जति पनि धर्महरू छन्, धर्म भन्ने बित्तिकै कसैले कसैलाई मान्ने नै हुन्छ। कसले कसलाई मान्छ, कसले कसलाई मान्छ, त्यो आफ्नो ठाउँमा छ। मान्ने विषयहरू फरक छन्, तर कुनै पनि विषयको आराधना गर्नु, पूजा गर्नु, प्रार्थना गर्नु अथवा कसैलाई मान्नु धर्म बुझिन्छ। अध्यात्म चाहिँ जान्नु हो।
मान्नु र जान्नु,
मान्नु र जान्नु फरक यति हो। अध्यात्म के भन्छ भने मान्नुभन्दा पहिला जान, तिमी आफै सत्यको बोध गर, आफू अनुभूति गर, तिम्रो अनुभवमा आयो भने अनि त्यसपछि मान। अब यसको अर्थ अध्यात्मले मान्दै मान्दैन भन्ने होइन, अध्यात्मले पनि मान्छ, तर उसले जानेर मान्दछ। अनि धर्ममा चाहिँ कस्तो छ भने आफूलाई अनुभव छैन, अब शास्त्रहरू पढाएको छ, किताबहरू पढाएको छ, ज्ञान छ, तर अनुभव चाहिँ छैन।
अनुभव छैन। हजुर,
यो अनुभव बिनाको ज्ञान मात्रै धर्मतिर बढी देखिन्छ र आध्यात्मिक व्यक्तिमा चाहिँ यो अनुभूति सहितको ज्ञान देखिन्छ। त्यति थोरै फरक हो। मैले फेरि पनि बताएँ, मान्नु र जान्नु दुईटा कुरा हो।
हजुर।
जान्नु या जान्ने दिशातिर अगाडि बढ्नु अध्यात्म, मान्नु अथवा कसैलाई मान्ने दिशातिर अगाडि बढिरहनु धर्म, बस यति नै हो। तर दुइटै एकअर्कासँग सम्बन्धित छन्। त्यति धेरै चाहिँ यो फरक विषय भनेर मानिरहनु पनि आवश्यक छैन।
त्यसो भए हजुरको भनाइअनुसार चाहिँ अब जानेर मान्यो भने चाहिँ आफूमा द्वन्द्व कम हुने रहेछ।
बढी राम्रो, बढी राम्रो, बढी राम्रो।
हजुर,
तपाईँलाई मैले मान्नु छ भने अरूले भन्या भरमा किन मान्ने नि?
हजुर
अरू मान्छेले तपाईँलाई तपाईँ असाध्यै राम्रो असल मान्छे के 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 भने, तर मैले सङ्गत गरेपछि थाहा पाउँछु तपाईँ असल हो कि के हो। मैले आफ्नै मेरो अनुभवमा आयो, वास्तवमा मलाई ओहो मान्छे त यसको व्यवहार त यस्तो राम्रो रहेछ, हो त रहेछ है, मैले अनुभव गर्न पाएँ भनेर मैले माने भने भित्रैबाट श्रद्धा जन्मेर आउँछ।
हजुर, त्यही। हजुर,
अनि अरूले भन्या भरमा मान्दाखेरि चाहिँ त्यो प्राण आउँदैन, त्यति मात्रै फरक।
प्राण। अनि अब म हजुरको गीत लेखनतर्फ प्रवेश गर्न चाहन्छु। हजुर गीत लेखिसिन्छ, अनि गीत लेख्दाखेरि माथिबाट कतैबाट यो लेख भनेर एउटा निर्देश भएर लेखिसिन्छ कि अथवा कुनै एउटा प्लट तयार गरेर अथवा चाहिँ कस्तो किसिमले चाहिँ हजुरले गीत लेखिन्छ, अथवा विभिन्न गीतकारहरूको गीत लेख्ने तरिका फरक फरक छन्। जस्तै मैले गीत लेख्दाखेरि मलाई चाहिँ गीत लेख्दा हिँड्नै पर्छ, हिँडेर हिँड्ने बेला सम्झिने, अनि कतै बसेर चिया पसलमा कतै बसेर लेख्ने, अनि फेरि त्यसबाट चाहिँ त्यो मुखडाबाट चाहिँ अन्तरा बनाउनु पर्ने, फेरि लेख्नुपर्ने। हजुरको चाहिँ कस्तो किसिमको छ त्यो लेख्ने तरिका?
यस्तो छ, कुनै विषयले मन छोएको छ भने र त्यो विषयमा लेख्न बस्यो भने त्यसले एउटा गीतको रूप लिन सक्छ एउटा। अर्को मेरो अनुभव कस्तो छ भने हिँडेर होस् या बसेर होस् जेसुकै गरौँ, मैले लेख्छु भनेर अब म आज गीत लेख्छु भनेर बस्यो भनेदेखि बिहानदेखि बेलुकासम्म बस्दाखेरि पनि एक लाइन पनि लेख्न नसकेका धेरै उदाहरणहरू मसँग छन्।
हजुर, त्यही।
यो अनायास हुन्छ, गर्दा गर्दै त्यत्तिकै हुँदा हुँदै भएको छ। आफूले तयारी गरेर मेरो चाहिँ त्यस्तो अनुभव छैन भएको। र गीत कस्तो हुन्छ भने त्यस्तो प्लट तयार गर्ने पनि छैन। अब एउटा कुनै विषय गीत आफैमा एउटा कथा हो, एउटा सन्देश हो। गीतले केही बुझाउन खोजेको हुन्छ, केही भन्न खोजेको हुन्छ।
हजुर,
आफूभित्र रहेका भावनाहरूलाई अभिव्यक्ति दिने एउटा तरिका हो। सबभन्दा पहिला त कस्तो भाव छ त्यही अनुसारको बाहिर प्रकट हुने हो शब्दको रूपमा। जस्तो अघि एउटा गीत यहाँले भन्नुभएको थियो, यो सुन्दर गीत छ, जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। बाहिर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन, प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन, भक्ति भए भगवान कण कणमा भेटिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। यो एउटा अनुभव हो, आफ्नो जीवनको भोगाई हो। आफूले जे भोग्यो त्यो शब्दको रूपमा प्रकट भयो, अरू केही पनि होइन।
प्रकट भयो।
यो एउटा आफ्नो भोगाईबाट उत्पन्न भएको मिठो सन्देश हो।
पक्कै
यो एक प्रकारले भन्नुहुन्छ भने यो आफ्नो जीवन भोगाईको एउटा स्टोरी हो, एउटा कथा हो।
कथा।
यसमा धेरै चाहिँ यो यसमा बुद्धि प्रयोग भएको छैन, यसमा त भाव प्रयोग भएको छ, आफ्नो अनुभूति प्रयोग भएको छ। छैन, हुन्न, सक्दिनले विपन्नता ल्याउँछ, सक्छु, गर्छु, हुन्छ रे आत्मशक्ति बढाउँछ। यो अनुभव हो। तल हेरे काँडै काँडा, सुरुमा जे काम गरे पनि गाह्रो नै लाग्छ, कठिन नै लाग्छ, तर गर्दै गएपछि सजिलो हुन्छ। तल हेरे काँडै काँडा, माथि फुल भेटिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। मानिसको मन नै वास्तवमा संसार रहेछ। मानिस बाहिर देखिने चिजलाई संसार भन्छन्, त्यस्तो होइन रहेछ। यो देखिने वस्तु एउटै हुँदो रहन्छ। तपाईँले अहिले यो फुल हेर्नुभयो भने, बिरुवा हेर्नुभयो, वनस्पति हेर्नुभयो, यो यही त हो नि भन्ने लाग्छ हामीलाई। त्यस्तो कहाँ हुँदो रहेछ र? मेरो मन प्रफुल्ल भएको बेलामा हेर्दाखेरि यो कति प्यारो लाग्छ। मन विरक्तिएको बेलामा जति राम्रो फुल भए पनि त्यसको आकर्षण हुँदैन, राम्रो लाग्दैन।
हजुर,
त्यसकारण हेर्नुहोस्, मानिसका मन फरक छन्, संसार फरक छन्, व्यक्ति पेक्षेको संसार फरक हुन्छ। त्यसकारण त्यो चिज देखिन्छ जस्तो उसको मनभित्र छ। मैले तपाईँलाई खराब देखिरहेको छु भने तपाईँ खराब नै हुनुहुन्छ जरुरी छैन। किन छैन भन्नुहोला भने मैले तपाईँलाई कस्तो खराब मान्छे भनेको छु, तर कुनै अर्को मानिसले के भन्छ तपाईँलाई भने कस्तो आँखामा हाल्दा पनि नबिझाउने, कस्तो असल मान्छे होला।
नबिर्सने
आखिर मान्छे तपाईँ एकजना हो, कसैले आँखामा हाल्दा पनि नबिझाउने कति असल मान्छे भन्छ, कसैले गएर तपाईँलाई नै फेरि कस्तो खराब मान्छे, त्योभन्दा खराब मान्छे मानिस नै छैन भन्छ।
पक्कै एकजना
अब हेर्नु, अब के हो त?
दृष्टिकोणको कुरा भयो,
तपाईँ वास्तवमा आँखामा हाल्दा पनि नबिझाउने असल मान्छे हो या खराब मान्छे हो, के हो तपाईँ?
छुट्याउनु गाह्रो
हेर्नुहोस्, मानिसको मनभित्र जे छ तपाईँमा उही प्रक्षेपण गरेको हुन्छ, त्यही देख्छ। त्यसकारण यी भाव, यी जीवनका भोगाइहरू हुन्, जुन देखियो, जुन भोगियो, जानियो, त्यही कुरा शब्दको रूपमा प्रकट भए।
आयो। हजुर
अब तर धेरै गीतहरू छन्। अब कस्तो छ भने राम्रा गीतहरू, अत्यन्तै प्यारा गीतहरू छन्, तर शब्द हेर्नुहुन्छ भने बाँधिएको जस्तो निकास नै छैन। जस्तो मैले एउटा गीत अरुणा लामाजीले गाउनुभएको मलाई बडो प्यारो लाग्थ्यो, एकदमै राम्रो लाग्ने गीत, यो पोहोर साल खुसी फाड्दा जतन गरी मनले ताले, यो वेदना थियो त्यो भित्रबाट, त्यो पनि एउटा भाव व्यक्त भएको हो त्यसमा।
हजुर
तर कस्तो भने अब त्यसले के भन्छ भने यसपालि त मनै फाट्यो, केले सेउने केले टाल्ने। यसको अर्थ के भने अब निकास छैन, अब सकियो, मन नै फाट्यो, मैले गर्ने के? अब सबैतिर जीवनका ढोकाहरू बन्द भए, एउटा निसासिने अवस्था। यो भाव त हो, तर यस्तो भावले सन्देश चाहिँ के दियो भन्ने कुरा हो। यस्तो होस् कि गीत यस्तो होस् कि गीत एकपटक सुनेपछि मानिसले एउटा बाटो पाओस्, एउटा निकास पाओस्। किनभने मानिसको जीवनमा यो उकुस मुकुस छ, पहिला पनि थियो, अहिले पनि छ र निकट भविष्यमा पनि रहन्छ, जहिले पनि रहन्छ यो। किनभने मानव हो नि, मानिस हो नि त, मानिसको मन त्यही हो, मस्तिष्क त्यही हो। त्यसकारण कति कुराहरू चित्त बुझ्छन्, बुझ्दैनन्, कति राम्रो लाग्छ, कति नराम्रो लाग्छ, अनि एकदम त्यो भित्र उकुस मुकुस भावना हुन्छ। तर त्यसलाई चाहिँ बुझेर त्यसको निकास के हो, निकास दिने प्रकारको गीतहरू भइदियो भने कति राम्रो हुन्थ्यो जस्तो मलाई पहिलादेखि नै लाग्थ्यो। तर अब म वास्तवमा यो गीतकार होइन, अब यो लेख्दा लेख्दै भयो बेग्लै कुरा हो। तर मलाई त्यो आफूले लेख्न सक्छु भन्ने पनि थाहा थिएन, गर्दा गर्दै आफै भएको हो, त्यस्तो अभ्यास पनि थिएन। अब हुँदाहुँदै भाव व्यक्त भए जस्तो यो एउटा गीत छ अर्को मैले लेखेको, समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो, कतै गाली कतै ताली कतै माया कतै घृणा, यति मात्रै हो कि जीवन अरू केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो।
बित्यो।
यसले मानिसलाई झकझक्याउँछ, जगाउँछ। केही त छुट्यो, दिन त बित्यो नि त, मैले त निश्चित दिन लिएर आएको छु जीवनमा। अब ती दिनहरूमध्ये, मेरा जीवनका दिनहरूमध्ये एउटा दिन त आज पनि गयो नि त। त्यसकारण मैले आज गर्न योग्य कर्म के थियो, काम के थियो, मैले मेरो दिन बित्न त जसरी पनि बित्छ, तर के गरेर बिताउने? आजको दिन मेरो दिन सदुपयोग भयो, आजको समय सदुपयोग भयो कि भएन, त्यतातिर व्यक्तिलाई झकझक्याउँछ। यसले एउटा मानिसलाई सकारात्मक दिशामा कर्म गर्न प्रेरित गर्छ, प्रेरणा दिन्छ। यस्ता प्रकारका गीतहरू भइदिए हुन्थ्यो भन्ने थियो, बिस्तारै बिस्तारै प्रकट भइरहेका छन्। तर यो मलाई प्रकट हुँदा नि के चाहिँ लाग्छ भन्नुहोला भने मैले गरेको, मैले लेखेको भन्नेमा म अझै पनि विश्वस्त हुन सक्दिनँ। किनभने पहिला गीत बस्यो त्यत्तिकै बन्छ, बनिसकेपछि पछि केही समयपछि आफूले पढ्दाखेरि त्यही गीत पढ्दा के लाग्दछ भने बाफ्रे कति राम्रो, यो मैले गरे हो र, आफैलाई विश्वास लाग्दैन त्यति राम्रो।
त्यसो भए हजुरलाई मैले प्रश्न सोद्धाखेरि एउटा जिज्ञासा राखेको थिएँ, हजुरलाई कतैबाट लेखाउँछ कि माथिबाट केही निर्देश हुन्छ कि भन्ने कुरा चाहिँ पुष्टि भयो जस्तो लाग्यो मलाई।
बिल्कुल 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 त्यही नै पुष्टि हुन्छ, मेरो हातमा होइन, यो कहाँबाट कसरी हुन्छ बस हुन्छ, बस त्यति हो।
हजुर हजुर। अनि अब यो जीवन विज्ञानमा प्रशस्तै गीतहरू छन्, प्रायः जसो हजुरले लेखिसकेको छ, भानु गुरुदेवले लेखिसकेको छ। मलाई के लाग्छ भने यो आध्यात्मिक संस्थामा यो गीत सङ्गीतमा यति बलियो संस्था अरू छैन जस्तो लाग्छ मलाई। हजुरलाई के लाग्छ त्यो यदि यो गीत सङ्गीतलाई चाहिँ जीवन विज्ञानबाट हटाइदिने भए जीवन विज्ञान के हुन्थ्यो होला?
हेर्नुहोस्, पहिलो कुरा त सङ्गीत जीवन हो, सङ्गीत जीवन हो, जीवन हो। त्यसकारण जीवनभित्रको जुन रहस्य जसलाई ईश्वर भनिन्छ त्यो पनि सङ्गीत हो। सङ्गीतको साधना गर्नु भनेको ईश्वरको साधना गर्नु हो। म त अघि यहाँले धर्मको अध्यात्मको कुरा गर्नुभयो, म तलाई सोध्नुहुन्छ भने म त त्यो व्यक्तिलाई मात्रै धार्मिक व्यक्ति, आध्यात्मिक व्यक्ति भनेर भन्न रुचाउँछु जसले सङ्गीतको साधना गर्छ।
हजुर।
सङ्गीत यस्तो गजबको कुरा हो। हेर्नुहोस्, यो हाम्रो कोशिका कोशिकामा सङ्गीत लुकेको छ।
एउटा सानो बच्चा जसले बामे सरेर हिँड्न पनि सक्दैन, भर्खरको सानो बच्चा छ, उसलाई सङ्गीतको ज्ञान छैन, कसैले सङ्गीतको ज्ञान दिएको छैन। त्यस्तो बामे सर्ने बच्चालाई पनि त्यसको अगाडि तपाईँ सङ्गीत बजाइदिनुहोस्, नाच्न थाल्छ, नाच्न थाल्छ, झुम्न थाल्छ।
पक्कै
कसले सिकायो त्यसलाई नाच्नुपर्छ भनेर
त्यही
त्यो तालमा नाच्न हेर्नुहोस्। सङ्गीत हाम्रो जीवन हो, त्यसकारण मैले भने। र जसले सङ्गीतको मर्मलाई बुझ्यो उसले जीवनको वास्तविकतालाई बुझ्यो र वास्तविक सङ्गीत शब्दमा होइन, निशब्दमा प्रकट हुन्छ, मौनतामा प्रकट हुन्छ।
यसो मौनतामा
र यहाँले अघि मलाई सोध्दै हुनुहुन्थ्यो यो गीत कसरी लेखियो, यसको आधारहरू के हो, बसेर सोच्ने हो अथवा के गर्ने हो। होइन, साँचो अर्थमा भन्नुहुन्छ भने आफूबाट प्रकट हुने गीत प्रकट हुने हामीले वातावरण बनाइदिए पुग्छ, प्रकट आफै हुन्छ।
पक्कै
जसरी एउटा बिउ छ, बिउलाई उम्रने वातावरण बनाइदियो भने आफै उम्रन्छ। एउटा बिउलाई तपाईँले बट्टामा बन्द गरेर राख्नुभयो भने 4-5 वर्ष राख्नुभयो भने आफै त उम्रँदैन, त्यो बट्टैभित्र रहन्छ।
पक्कै
त्यही बिउलाई लगेर उपयुक्त चिस्यान ताप भएको ठाउँमा लगेर राखिदिनु भयो भने बिउ आफै उम्रन्छ। यसको अर्थ के भने त्यो बिउ उम्रनको लागि वातावरण चाहिँदो रहेछ। त्यसै गरी व्यक्तिभित्रको सङ्गीत प्रकट हुनको लागि पनि वातावरण चाहिन्छ र दुई प्रकारको वातावरण हुन्छ। एउटा प्रभाव, तपाईँले कहिलेकाहीँ प्रभावबाट पनि तपाईँले सङ्गीत सिर्जना गर्न सक्नुहुन्छ। जस्तो कहिलेकाहीँ कुनै गीत सुन्नुभयो अथवा कसैले केही भन्यो, कुनै शब्द तपाईँलाई जच्यो, राम्रो लाग्यो, त्यो हुँदाहुँदै त्यसैको प्रभावमा रहेर पनि तपाईँ गीत लेख्न सक्नुहुन्छ।
राम्रो लाग्यो।
र व्यक्तिले प्रभावमा रहेर लेख्यो कि कहाँ लेख्यो त्यो गीत सुन्ने बित्तिकै प्रष्ट अनुभवमा चाहिँ आउँछ। अर्को हुन्छ कुनै कसैको प्रभाव छैन, आफ्नो स्वभावबाट उत्पन्न भयो।
स्वभाव।
जुन स्वभावबाट उत्पन्न हुन्छ गीत, त्यो गीत त तपाईँ सुन्न लायक हुन्छ, एकदमै फरक हुन्छ।
हजुर
त्यसमा नकारात्मकताको नामो निशान हुँदैन।
हजुर
तपाईँको त्यसमा नकारात्मक शब्द नै अट्न गाह्रो हुन्छ त्यस्तो विषयमा जहाँ भित्रबाट प्रकट हुन्छ। त्यसको लागि चाहिँ वातावरण बनाउनुपर्छ। त्यो वातावरणको नाम हो मौन। चुप्प लागेर, अब मौन भनेको मतलब मुख मात्रै मौन होइन, मनलाई मौन बनाउने। जहाँ मन शान्त हुन्छ त्यो शान्तिबाट फर्केपछि जे प्रकट हुन्छ त्यो स्वभावबाट प्रकट हुन्छ।
पक्कै
त्यसमा चाहिँ नि प्राण हुन्छ, त्यो गीतमा प्राण हुन्छ, जीवन्त हुन्छ गीत। त्यसकारण एउटा त यसरी मौनको अभ्यासबाट उत्पन्न हुने यो सङ्गीत हो। मैले सङ्गीत शब्द किन प्रयोग गरेँ भने कुनै पनि कविता आफैमा सङ्गीत हो, गीत आफैमा सङ्गीत हो।
सङ्गीत
किनभने त्यसमा त्यो लेख्नुभन्दा पहिल्यै तपाईँको मनमा कुनै न कुनै एउटा लय बनिरहेकै हुन्छ, त्यही लयलाई समातेर लेख्ने हो।
लय भइरहेको बनिरहेको हुन्छ।
त्यसले गर्दा त्यो आफैमा शब्द संयोजन पनि आफैमा सङ्गीत हो। त्यसकारण मैले सङ्गीत शब्द नै प्रयोग गरेँ। यसरी एउटा लय लिएर आउनको लागि मौनको अभ्यास।
जरुरी
अझ म त यसो भन्छु, मौन मात्रै पनि होइन, मौन पनि दुई प्रकारका हुन्छन्। एउटा मानिसलाई प्यासिभ बनाउने अथवा शान्त बनाउने प्रकारको मौन हुन्छ, जसमा चाहिँ मौनबाट बाहिर आउन मन लाग्दैन, मौनमा गएपछि आनन्द आउँछ। यस्ता व्यक्तिहरू चाहिँ यो अलिकति परिवारलाई छोडेर हिँड्ने अथवा एकान्त मन पराउने, टाढिने, अलिकति अव्यवहारिक हुने, परिवारमा भनौँ न अरूले हेर्दा अलि अव्यवहारिक जस्तो देखिने, यस्तो हुनसक्छ।
टाढिने
तर जसले यो मौन मात्रै नभएर मौन ऊर्जा,
हुनुहुन्छ,
हामी त्यसलाई मौन ऊर्जा ध्यान भन्छौँ। मौनभित्र शक्ति छ, सारा शक्तिको खजाना मौनमा रहेछ। हलचलमा शक्ति कहाँ छ र? हामीलाई के लाग्छ भने शक्ति भनेको चाहिँ नि जहाँ गति हुन्छ त्यहाँ मात्रै शक्ति हुन्छ भन्ने लाग्छ। तर अचम्मको कुरा, शक्तिको स्रोत त मौन पो रहेछ। जसले मौनभित्र शक्ति खोज्यो, ऊर्जा खोज्यो, त्यसलाई हामी त्यो खोज्ने विधालाई चाहिँ मौन ऊर्जा ध्यान भन्छौँ।
ऊर्जा
मन शान्त भएको बेलामा कस्तो प्रकारको ऊर्जा उत्पन्न हुन्छ त्यो थाहा पायोले, त्यसलाई जान्यो, त्यो मौन ऊर्जा ध्यानको अभ्यास गर्यो भने चाहिँ त्यो मौनबाट फिर्ता आउने बित्तिकै त्यो जुन ऊर्जा उसले अनुभव गर्छ त्यही ऊर्जा सङ्गीतमा रूपान्तरण हुन्छ।
कति राम्रो।
एउटा रिदममा आउँछ, एउटा लयमा आउँछ।
हजुर,
त्यहाँबाट जुन गीत प्रकट हुन्छ त्यो गीत चाहिँ वास्तवमै एउटा कालजयी भन्छ नि, त्यस्तै नै त्यो के भने जहिले पनि सदाबहार, जहिले पनि मनपर्ने, यो शून्यमा पूर्ण व्याप्त सदाबहार यौवन, शून्यमा पूर्ण व्याप्त, त्यही नै भन्न खोज्या हो।
सिधा
जहाँ शून्य केही पनि छैन त्यही भित्र चाहिँ पूर्ण छ।
त्यही पूर्ण छ।
शून्यमा पूर्ण व्याप्त सदाबहार यौवन, जहिले पनि यौवन, न त्यो वृद्ध हुन्छ न बच्चा हुन्छ, सदा सदा यौवन मात्रै छ। सदाबहार यौवन, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, थोपामा सागर भर्ने पात्र रहेछ जीवन।
जीवन
सङ्गीत तरङ्ग चल्ने, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादि देव बस्ने मन्दिर रहेछ जीवन। यो अनुभूति मौन ऊर्जा ध्यानबाट मात्रै अनुभव हुन सक्छ।
प्राप्त गर्नु
ध्यान मात्रै भनेर हुँदैन, मौन मात्रै भनेर पनि हुँदैन। मौन ऊर्जा ध्यान, जसको अभ्यास हामी भोलिबाट यहीँ गर्दैछौँ।
मौन हजुर, थाहा हजुर। अब मैले हजुरलाई अघि नै पनि बिन्ती गरेँ, म यो जीवन विज्ञानमा प्रवेश गरिसकेपछि मेरो गीति लेखनमा चाहिँ एउटा टर्निङ पोइन्ट आयो। मैले चाहिँ पहिला प्रणयका वियोगका गीतहरू लेख्थेँ भने अहिले हजुरले भने चाहिँ अलिकति सकारात्मक सोचका गीतहरू पनि लेख्न थालेको छु र त्यही गीतका केही मुखडाहरू र त्योसँग सम्बन्धित प्रश्नबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पहिलो, जहिलेदेखि दुश्मनको थाले भलो चिताउन, जहिलेदेखि दुश्मनको थाले भलो चिताउन, चाहिएन त्यो निदको औषधि लौ निदाउन।
वाह वाह, कति राम्रो।
हजुर, अब यसमा मेरो हजुरलाई प्रश्न चाहिँ के भने, जस्तै हजुरहरूले यहाँ हामीलाई यो लय बोध विभिन्न कार्यक्रममा भनिसिन्छ, ल आज गएर घरमा गएर कुनै एउटा नबोल्ने सम्बन्ध बिग्रिएको मान्छेलाई फोन गर्नुहोस्, उहाँसँग सम्बन्ध चाहिँ पुनः कायम गर्नुहोस् भन्ने कुरा हुन्छ। अनि त्यसमा मलाई लाग्छ जहिले पनि हामी रामको फिलोसफीबाट चल्ने कि रामको दर्शनबाट चल्ने कि कृष्णको दर्शनबाट चल्ने। जस्तै कुनै पनि व्यक्ति यस्ता हुन्छन् जसलाई पाँचचोटि चाहिँ हामीले चाहिँ अनुरोध गर्दा पनि उनीहरू हामीतिर फर्किन नचाहने खालका हुन्छन्। त्यस कारणले हामी सधैँ रामको फिलोसफीबाट चलेर हुन्छ कि अथवा हामी चाहिँ कृष्णको फिलोसफी पनि मान्नुपर्ने हुन्छ? यसमा हजुरको धारणा?
हेर्नुहोस्, पहिलो कुरा त सबैको लागि सबै कुरा होइन, सबै फिलोसफी सबैको लागि काम लाग्दैन, त्यही भएर त धेरै फिलोसफीहरू छन्। पहिलो कुरा, कसैको पनि फिलोसफीलाई मान्नुभन्दा पहिला आफ्नो स्वभावलाई जान्न जरुरी छ। म त के भन्छु भने कसैलाई मान्नु होइन, कसैको ध्यान गर्नु होइन। यहाँ ध्यान गर्दाखेरि मानिसहरू सोध्नुहुन्छ कसको ध्यान गर्ने भन्नुहुन्छ। ध्यान कसैको गर्ने होइन, ध्यान त आफ्नो गर्ने हो।
पहिला ध्यानको केन्द्र आफूलाई बनाऊ, आफ्नो ध्यान गर। म थाहा छ नि, म फिल गर्छु नि मैले, म त हुँ, म हुँ, यो शरीर त मेरो हो, अनुहार मेरो, टाउको मेरो, हात मेरो, खुट्टा मेरो, जिउ पुरै मेरो। कसको जिउ भन्दा मेरो जिउ मेरो हो नि, म त होइन नि।
होइन,
त्यो मेरो भित्र म खोज कहाँ छु हो, त्यो मको ध्यान गर।
हजुर,
त्यो जसले जसले मको ध्यान गर्न जान्यो, आफूलाई जान्यो, उसले आफ्नो स्वभाव चिन्यो।
फिलोसफीसँग त्यति उपाय चिन्यो।
र जसले आफ्नो स्वभाव जान्यो, अब उसले आफ्नो स्वभाव अनुसारको फिलोसफी आफै छान्दछ र उसैबाट नयाँ फिलोसफीको निर्माण हुन सक्छ।
हजुर,
त्यस कारणले हेर्नुहोस्, अब यो कसको फिलोसफी समाउने यो महत्त्वपूर्ण होइन।
पक्कै।
म त बार बार भने, आफूभित्रको त्यो मलाई जान्ने, त्यहीँबाट सबै कुरा प्रकट हुन्छ।
हजुर, अब यो जीवन विज्ञानले चाहिँ पूर्वजन्म र पुनर्जन्मलाई पनि विश्वास गर्छ, जुन कुरा मैले लय बोधमा चाहिँ सहभागी हुँदा पनि थाहा पाएँ। त्यसपछि लय बोधको कार्यक्रममा सहभागी भइसकेपछि बेलुका मैले एउटा गीत लेखेँ, भक्ति गीत, जुन यस्तो थियो: कोही ऋण तिर्नलाई कोही उठाउन आउँछन्, कोही ऋण तिर्नलाई कोही उठाउन आउँछन्, पूर्वजन्मका ती लिनु दिनु मिलाउन आउँछन्। के यही हो त?
कति राम्रो। हेर्नुहोस्, यो पूर्वजन्म पनि त्यस्तै नै हो, जुन मैले भने एउटा जान्नु अर्को मान्नु। पूर्वजन्म थियो कि थिएन, अब फेरि अर्को जन्म हुन्छ कि हुँदैन, होइन? यो विषयमा यो अरूलाई सोधेर कसैले भनिदियो पूर्वजन्म हुन्छ, विश्वास गर्यो, कति विश्वास गर्छन्। कसैले हुँदैन, कुनै जन्म हुँदै हुँदैन, यही जन्म मात्रै हो भनिदियो, कति मान्छे त्यसैमा विश्वास गर्छन्। तर यो विश्वासको आधार चाहिँ छैन। त्यो आधार आत्मज्ञानबाट प्रकट हुन्छ। जसले आत्मज्ञानमा प्रवेश गर्यो। हामी मौन ध्यानमा तीनटा विधा प्रयोग गर्छौँ। पहिलो ध्यान योग, पहिलो ध्यान योग।
हजुर,
ध्यान योगमा व्यक्ति निपुण भइसकेपछि आत्मयोग, आत्मयोगमा पनि व्यक्ति निपुण भयो भने अनि परमात्मा योग।
परमात्मा
यसरी तीनटा श्रेणीमा हामी प्रयोग गरेर हेर्छौँ। त्यसकारण हेर्नुहोस्, जसले आत्मयोगमा गयो उसले आफूभित्रको आत्मतत्त्वलाई जान्यो। अब त्यो व्यक्तिबाट त्यो सत्य उद्घाटित हुन्छ। उसले थाहा पाउँछ कि जन्म हुन्छ कि हुँदैन, जन्म हुन्छ भने कसको हुन्छ।
कसको?
उसले के थाहा पाउँछ भन्नु होला भने पहिलो कुरा त के थाहा पाउँछ भने मेरो न कहिल्यै जन्म हुन्छ न कहिल्यै मृत्यु हुन्छ, किनभने म अविनाशी चैतन्य स्वरूप हुँ। यो चाहिँ पहिलो कुरा उसले आफ्नो त्यो अविनाशी तत्त्वको बोध गर्छ। किन आत्मा भनियो नि पहिलादेखि नै, नैनाम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, भगवान कृष्ण भन्नुहुन्छ कहिल्यै पनि मर्दैन, यो कसैले मार्न सक्दैन, आत्मा मर्दैन। अब आत्मा मर्दैन भन्ने कुरा परापूर्वकालदेखि भन्दै आइयो, सुन्दै पनि आइयो होला, आत्मा मर्दैन भनियो, तर त्यो नमर्ने आत्मालाई चिनिया चाहिँ छैन, आफूले जानेको छैन, मर्छ कि मर्दैन आफ्नो अनुभवमा आएको छैन। जुन दिन यो आत्मा नमर्ने आत्मा रहेछ भनेर आफ्नो अनुभूतिमा, अनुभवमा, भोगाईमा आउँछ, त्यो दिन उसले के थाहा पाउँछ भने म कहिल्यै मर्दो रहन्छु, म मर्दो रहन्छु भनेदेखि त्यसो भए जीवन के हो त, अहिलेको जीवन के हो त, यो त मर्छ। मर्नेवाला फरक हो, म नमर्नेवाला फरक हो। र यो मर्नेवाला चाहिँ कस्तो हुँदो रहेछ भने जो मर्छ त्यो फेरि उत्पन्न हुन्छ। जुन चिज नष्ट हुन्छ, जुन चिज बन्छ त्यो नष्ट हुन्छ, जे नष्ट हुन्छ फेरि बन्छ। किनभने यो संसारमा एउटै ऊर्जा नै चलिरहने रहेछ, यो ऊर्जा रूपान्तरण हुने मात्रै रहेछ। कहिले त्यही ऊर्जा आकारमा रूपान्तरण हुन्छ, कहिले त्यही ऊर्जा फेरि निराकारमा रूपान्तरण हुन्छ। भनेपछि यो ऊर्जा अलिकति पनि न घटाउन मिल्दो रहेछ न बढाउन मिल्दो रहेछ, के पनि चलाउनै नमिल्ने, जतिको तति के, जहाँ जति छ त्यति मात्रै छ, तलमाथि गर्नै मिल्दैन। यो चाहिँ रूपान्तरण चाहिँ, यो रूपान्तरणको क्रिया चाहिँ अवश्यम्भावी रहेछ, चलिरहँदो रहेछ। तर यो रूपान्तरण जुन भइरहन्छ त्यसभित्रको सार, जस्तो मान्नुहोस् माटो रूपान्तरण हुन्छ, त्यही माटोबाट तपाईँले इँटा बनाउन सक्नुहुन्छ, टायल बनाउन सक्नुहुन्छ, गाग्रो बनाउन सक्नुहुन्छ, घ्याम्पो बनाउन सक्नुहुन्छ, लोटा बनाउन सक्नुहुन्छ, त्यही माटो त्यही हो। र त्यही माटो फेरि माटो नै बन्छ पछि, त्यो फुट्यो टुट्यो माटोमा मिल्यो फेरि माटै बन्यो, जस्ता तस्तै। अब माटो परिवर्तन गर्न सकिँदैन, तर माटाका आकारहरू विभिन्न परिवर्तन गर्न सकिन्छ।
सकिँदैन, हजुर, सकिन्छ।
त्यस्तै जस्तो यो शरीर पनि परिवर्तन भइरहँदो रहेछ। यो अहिले छ, यो नष्ट हुन्छ, फेरि अर्को आउँछ, यो परिवर्तन, जन्म मृत्यु हामी त्यसैलाई भन्दा रहेछौँ। तर वास्तवमा त्यो सारा जन्म मृत्युको खेलमा आत्मा अविनाशी, त्यो चाहिँ निरन्तर स्थायी तत्त्व, त्यो चाहिँ भइरहँदो रहेछ भन्ने यो बोध जसलाई भयो त्यसले जन्म मृत्युको विषयमा अनुभूति गर्न सक्छ, त्यो ज्ञान अनुभव गर्न सक्छ। अब त्यो चाहिँ आफैले गर्नुपर्छ, आफैले भोगेर जानेर मात्रै यो पुनर्जन्म हुन्छ या हुँदैन, यतापट्टि चाहिँ जान्नु जरुरी छ। कसैले भन्या भरमा मैले जस्तो भनौँ न, यहाँले भन्नुभयो जीवन विज्ञानले पनि मान्दछ भने माने होइन, जीवन विज्ञानले केही पनि मान्दैन, यो त विज्ञान हो नि, यो त जान्ने कुरा हो।
विज्ञान
जसले जान्यो उसले मान्यो, जसले जानेन उसले मानेन।
माने, हजुर,
त्यसकारण जीवन विज्ञानमा पनि जसले जानेको छैन उसले मान्दैन, जसले जान्यो जानेको जति मान्छ, जति जान्यो त्यति मान्छ, जति जानेन त्यति मान्दैन।
मान्दैन, मान्दैन,
जुन दिन त्यो पनि जान्ला फेरि मान्ला।
मान्दैन, हजुर, पक्कै हजुर।
त्यस्तै हजुर।
अनि एउटा मलाई नसोधी नहुने एउटा प्रश्न थियो जुन गीतसँग सम्बन्धितै छ। मैले 2047 सालमा ओशोको एउटा प्रवचन मन से उस पार भन्ने सुनेको थिएँ। अनि त्यो सुनेर मैले एउटा गीत लेखेँ जुन सङ्गीतको प्राध्यापक सङ्गीता राणा प्रधानले गाउनुभयो, मेरो साथी अबिदले सङ्गीत गरेको। त्यो गीत चाहिँ मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैन थियो हर्ष भन्ने गीत हो। अनि यसमा चाहिँ अब साथीभाइ अथवा यसलाई चाहिँ अब समीक्षा गर्नेले के भन्यो भने अब मन बिनाको नि मान्छे हुन्छ र, मन बिनाको नि अवस्था हुन्छ र भने त्यसमा मैले आफ्नो तरिकाले पुष्ट्याइ त दिएँ, तर गुरुबाट यसको अलिकति पुष्ट्याएँ अथवा यो गीत नै गलत छ कि अथवा यो मैले प्रश्न पार्न नसकेको हो कि, यसमा अलिकति हजुरको।
होइन, मन बिना पनि जीवन हुन्छ र भन्ने जुन प्रश्न हो, बिल्कुल यो सही प्रश्न छ।
हजुर।
किनभने मानव मस्तिष्क, मन, यो त मन छ त्यसकारण मानिस छ, विचार छ त्यसकारण मानिस हो। मानिसलाई विचारशील प्राणी भनिन्छ। विचार छैन भने त मानिस नै भएन। त्यसकारण मन विचार नभइकन त कसरी जीवन हुन्छ र, यो सोच्नु स्वाभाविक हो। तर दुईटा प्रक्रियालाई हामीले यसमा बुझ्न जरुरी छ। एउटा हाम्रो जीवन बाहिर जस्तो भनौँ न, यतिखेर म सजग सचेत अवस्थामा छु, तर निन्द्रामा एक ठाउँमा गएर म अचेत हुन्छु। त्यो बेलामा केही पनि थाहा हुँदैन, म त्यो मरे बराबर भइन्छ पुरै पुरै। अब राति निदाएको बेलामा केही पनि थाहा हुँदैन। एउटा सपना अवस्था हुन्छ, सपनाबाट पनि गहिरो त्यो सुसुप्तिमा गएपछि त त्यो के पनि सपना पनि हुँदैन, त्यो डिप स्लिपमा के पनि थाहा हुँदैन। त्यो बेला त्यो एउटा एक प्रकारको मृत्यु हो। अब त्यो मृत्यु हो किन त्यो चाहिँ त्यस्तो डिप स्लिप त्यति गहिरोमा किन जान्छ व्यक्ति भने, साँच्चै भन्नुहुन्छ भने त्यो बेलामा मन हुँदैन। त्यो डिप स्लिपको अर्थ त्यतिखेर मन हुँदैन, त्यो मन नभएको अवस्था हो, त्यो अचेत अवस्था हो, त्यहाँ चेतना पनि रहँदैन। त्यो अवस्था चाहिँ आउँछ जान्छ, तर हामीलाई थाहा हुँदैन, किनभने त्यतिखेर हामी चेतमा थिएनौँ, चेतना थिएन। त्यसकारण अब त्यो निदाएको बेलामा के के भयो के के भयो के थाहा भयो, त बिउजेपछि थाहा हुन्छ, रातिको थाहा हुँदैन नि हामीलाई। तर थाहा नहुँदैमा थिएन भन्न त मिलेन नि त, होइन?
मिलेन,
त्यो अवस्था त थियो, तर अब मैले त्यहाँ जानकारी पाउन सकिनँ, त्यति मात्रै हो।
त्यो चाहिँ तपाईँको गीतको आशय चाहिँ के हो भने त्यो अवस्था, त्यो मन नभएको जुन डिप स्लिपको अवस्था थियो जहाँ मन थिएन, सपना देख्ने मन पनि थिएन, त्यो मन नभएको अवस्थालाई जान्नु, त्यो अवस्थालाई बाँच्नु, त्यसलाई जिउनु, त्यो अमनी अवस्था, मन नभएको अमनी अवस्थालाई आफू जिउनु, आफू बाँच्नु, आफू त्यसलाई भोगेर हेर्नु, त्यो बेला कस्तो हुन्छ हुन्थ्यो होला भन्ने यहाँको गीतको आशय हो।
बाँच्नु पक्कै। हजुर
र त्यो सम्भव छ। त्यो धेरै मानिसले यहाँलाई भने मन नभएको अवस्था पनि हुन्छ र भनेर भने स्वाभाविक कुरा हो, किनभने उहाँहरूले सम्भव देख्नु भएको छैन, जीवनमा भोगेको छैन।
छैन।
तर यो मौन ऊर्जा ध्यानको अभ्यास गर्ने हो भने त्यो केही समयको अभ्यास पछाडि यो अमनी दशाको अनुभव हुन्छ, जहाँ मन नभएको अवस्था, त्यो अवस्थाको अनुभव हुँदाखेरि चाहिँ यस्तो मिठो अनुभव हुन्छ अनि चाहिँ तपाईँको यो गीत सार्थक हुन्छ।
हजुर हजुर
यो त्यस कारण यो बाहिरबाट शब्दले बुझाउन सकिँदैन, यो चाहिँ प्रयोग गरेर आफैले यो साधनै गरेर अनुभवबाट बुझाउनु राम्रो, बुझ्नु राम्रो,
प्रयोग गरेर। हजुर हजुर अघि हजुरले भने जस्तो जानेर पछि अनि आफैले जान्नु।
जान्नु पर्यो अनि मान्नु पर्यो। हजुर,
अब हामी यो वार्तालापको अन्त्य अन्त्यतिर पनि छौँ।
यहाँको एउटा छ नि, एउटा राम्रो के अरे एकदम हिट भएको गीत छ नि, भक्तराजजीले गाउनुभएको के गीत भन्नुभयो अरे, जति चोट दिन्छौ देऊ मायालु
जति चोट दिन्छौ त्यो मायालु मुटुभित्र साँचेर राख्ने।
मुटुभित्र साँचेर राख्नेछु। यो चाहिँ हामी धेरै पहिला गुनगुनाइरहन्थ्यौँ, असाध्यै मलाई पनि मन पर्थ्यो यो गीत।
हजुर हजुर
यो गीत यहाँले कति सालमा लेख्नुभएको?
38 सालमा रेकर्ड भयो।
38 सालमा रेकर्ड भएको हो।
38 सालमा रेकर्ड। हजुर
त्यो बेलामा एकदमै यो त भक्तराज आचार्यजीले गाउनुभएको एकदमै हिट गीतमा पर्थ्यो।
गाउनुभयो। हजुर हजुर चर्चित।
हजुर, चर्चित गीत। हजुर,
अनि अब अन्त्यमा पोहोर मङ्सिर 11 गते हजुरको प्रकाश दिवसमा मैले एउटा म युट्युब च्यानल पनि छ मेरो, सुभाष चन्द्र ढुङ्गेल अफिसियल, त्यसमा चाहिँ एउटा मुक्तको कथा भन्ने कार्यक्रम हुन्छ। त्यसमा मैले गुरु शीर्षकमा चाहिँ एउटा मुक्तको कथा राखेको थिएँ। त्यसमा 8-10वटा हजुरको अनि भानु गुरुदेवको सद्वचनमा आधारित मुक्तकहरू राखेर मैले एउटा कथासहित कार्यक्रम बनाएको थिएँ। त्यसमध्येको एउटा मुक्तक चाहिँ म हजुरलाई यसो छोटो सुनाउन चाहन्छु।
कति राम्रो।
त्यो हजुरहरूकै कुरा हो, त्यसमा मैले चाहिँ अलिकति मिलाएको मात्र।
अवश्य अवश्य अवश्य।
कायरले बदला लिन्छ, बहादुर क्षमा दिन्छ साथी। कायरले बदला लिन्छ, बहादुर क्षमा दिन्छ साथी। असल मित्र माफ गर्छ, खराब सधैँ बन्छ घाती। बदला लिनु निकृष्ट हो, अति उत्तम माफी। सर्वोत्कृष्ट बिर्सिदिनु यति बुझे जाति।
वाह वाह, कति राम्रो, कति राम्रो।
हजुर, अब यसैमा मेरो प्रश्न हजुरलाई, के बिर्सनु सजिलो छ गुरुदेव? बिर्सने कसरी, सम्झिने मन छ फेरि।
यो सम्झिने मन छ, म बिर्सौँ कसरी।
हजुर
कति राम्रो। हेर्नुहोस्, यो कुनै पनि कुरा, यस्ता कुराहरू मैले गर्छु भनेर हुँदैन, म बिर्सिन्छु भनेर कहाँ बिर्सिन सकिन्छ र? हामीलाई त्यो बिर्साइदिने भनेको, त्यसलाई निस्तेज बनाइदिने भनेको हाम्रो भावले हो।
हजुर
जस्तो तपाईँ कसैप्रति पनि तपाईँको मनमा घृणा छ, घृणा नगर भनेर हुँदैन। तपाईँले कसैलाई घृणा गर्छु भनेर जानी जानी गरे हो र होइन?
हजुर
आयो भाव त के गर्ने अब, आयो त्यो मन चाहिँ मन पर्दैन मलाई के गर्नु भनेर भयो र, मन नपर्ने मान्छेलाई त मन परा भनेर हुन्छ र, कसरी भनेर काम लाग्दैन। एउटै कुरा काम लाग्छ, त्यसको नाम हो ध्यान।
ध्यान। हजुर
जसले ध्यान गर्यो उसको मन यति सकारात्मक भइदिन्छ, उसको अगाडि ती नराम्रा कुराहरू स्वतः उसले बिर्साइदिन्छ। किनभने जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, त्यही पहिला यहाँ जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार परिवर्तन गर्नु छ भने बाहिर संसार परिवर्तन गर्न जानु पर्दैन, आफ्नो विचार परिवर्तन गरे पुग्छ। विचार परिवर्तन गरेर संसार परिवर्तन हुन्छ। त्यसकारणले हामीले जब नकारात्मक विचारहरूलाई परिवर्तन गऱ्यौँ भित्र भने बाहिर अब कसैप्रति पनि त्यो द्वेष भाव बोकेर व्यक्ति हिँड्दैन, सकियो। त्यसकारण त्यो सकारात्मक भाव उत्पन्न गर्ने, विचार उत्पन्न गर्ने निर्विकल्पै कला हो ध्यान। ध्यानको अलावा अरू कुनै पनि त्यस्तो सकारात्मक हुनको लागि अरू बाटो देखिएन। त्यसकारणले ध्यान भक्तिको स्रोत पनि ध्यान नै हो। जो व्यक्ति ध्यान गर्छ ध्यानबाट भक्ति प्रेम उत्पन्न हुन्छ, सकारात्मक भावना उत्पन्न हुन्छ, सकारात्मक विचारहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि यो एकैपटक कसैलाई क्षमा देऊ भनेर पनि हुँदैन, एकैपटक कसैले यो ए जे गल्ती गर्यो भएर म बिर्सिदिन्छु भनेर हुँदैन। त्यो बिर्सिनु छ, कसैलाई क्षमा दिनु छ भने ध्यानको अभ्यास गरौँ, आफै हुन्छ, स्वतः हुन्छ।
हजुर, हजुरसँग वार्तालापका विषयहरू त प्रशस्तै बाँकी थिए, तर हाम्रो समयको पाबन्दीले गर्दा एउटा ल्यारी ब्रिलियन्ट भन्नेको एउटा भनाइ राखेर म यो कार्यक्रम टुङ्ग्याउन चाहन्छु। गुरुले हामीलाई सबैको प्यारो मान्छे बनाउन त सक्नुहुन्न, तर गुरुले हामीलाई सबैको लागि सहृदय चाहिँ अवश्य बनाउन सक्नुहुन्छ।
अवश्य, कति राम्रो, कति राम्रो।
यसका साथै आजको हाम्रो यो कार्यक्रम यहीँ सकिएको म अवगत गराउन चाहन्छु र गुरुदेव र जीवन विज्ञानप्रति अभाव व्यक्त गर्दै बिदा हुन्छु। हस्, हरि ओम।
हस्, हरि ओम। यहाँलाई पनि धेरै धेरै धन्यवाद, अनुग्रह। हजुर।